सम्पूर्ण महानुभावहरूमा म्याट्रेस हबको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म्याट्रेस हब बिर्तामोडले तेस्रो कार्यक्रम अन्तर्गत आजदेखि सोचको अभ्यासशाला निन्द्राको भण्डारगृह म्याट्रेस हबसँग कार्यक्रम फेसबुक तथा टिकटकको माध्यमबाट औपचारिक रूपमा सञ्चालन गर्न गइरहेका छौँ। हाम्रो यस कार्यक्रम के उद्देश्यले, के ध्येयका साथ सञ्चालन गर्न गएको छौँ भन्ने कुरा हामीले सोचको अभ्यासशाला निन्द्राको भण्डारगृह म्याट्रेस हब पुस्तिकाबाट वाचन गरेर सुनाउन चाहन्छौँ। कृपया अनुमति दिनुहोस्। ब्रेन रट आजको डिजिटल समयको चेतावनी र म्याट्रेस हब बिर्तामोडको सचेत पहल। आज हामी सबै आफ्नो मोबाइल फोनमा स्क्रोल गरिरहेका छौँ, तर सोचिरहेका छैनौँ। छोटो भिडियो, अर्थहीन मनोरञ्जन, निरन्तर दोहोरिने सामग्री, यी सबैले हाम्रो समय मात्र होइन, हाम्रो सोच्ने क्षमतामा पनि चुपचाप खोज्दैछन्। यही अवस्थालाई जनाउन प्रयोग भएको शब्द हो ब्रेन रट। ब्रेन रट भन्नाले अत्याधिक कम गुणस्तरको डिजिटल सामग्रीको उपभोगले मानिसको दिमाग सुस्त, निष्क्रिय र सोच्न अल्छी बन्दै जानु हो। यही शब्दले 2024मा विश्वको ध्यान तानेर अक्सफोर्डद्वारा वर्ड अफ the year 2024 बन्न सफल भयो, किनकि यो शब्द केवल भाषा होइन, आजको पुस्ताको वास्तविक अवस्था बोलिरहेको थियो। यथार्थ बुझेर सुरु गरिएको कार्यक्रम मेट्रेस हब बिर्तामोडले यही यथार्थलाई गम्भीरतापूर्वक बुझ्यो। आजको समयमा जहाँ धेरै प्लेटफर्महरूले ब्रेन रट उत्पादन गरिरहेका छन्, त्यही मेट्रेस हबले सोध्यो, के हामी दिमागलाई फेरि सक्रिय बनाउन सक्दैनौँ? त्यसैको उत्तर हो दैनिक दिमाग खियाउने प्रश्न कार्यक्रम। यो कार्यक्रम मनोरञ्जनका नाममा दिमाग थकाउने होइन, सोच जगाउने प्रयास हो। सरल तर सोचनीय प्रश्न, नेपाली शब्द, अर्थ र ज्ञानको अभ्यास, सबै उमेर समूहलाई जोड्ने सामग्री, आरामदायी निद्रादेखि सचेत सोचसम्म। मेट्रेस हबले सधैँ विश्वास गर्छ, स्वास्थ्य शरीरका लागि निद्रा जति आवश्यक छ, स्वास्थ्य समाजका लागि सकारात्मक तथा नवीनतम सोच पनि त्यत्तिकै आवश्यक छ। त्यसैले म्याट्रेस हबले आरामदायी निद्राको व्यवस्था मात्र होइन, सक्रिय दिमागको संस्कार पनि निर्माण गर्न खोजिरहेको छ। हामीसँग जोडिनुहोस्, नियमित रूपमा हेर्नुहोस्, प्रश्नको उत्तर दिनुहोस्, आफ्नो दिमागलाई फेरि अभ्यास राख्नुहोस्, किनकि ब्रेन रट आजको समयको चेतावनी हो र बौद्धिक रूपमा सोच्ने बानी यसको समाधान। मेट्रेस हब बिर्तामोड, आरामदायी निद्रा, नवीनतम सोच, सचेत सोच, आजको समयको अपरिहार्यता। भाग 1 अन्तर्गत हामीले आजको लागि प्रश्न लिएर आएका छौँ। प्रश्न ध्यान दिएर सुन्नुहोस्। लाउरेले आफ्नो घरमा धनमालको सुरक्षा गर्नका लागि चौकीदार राखेको रहेछ। चौकीदारको आदत थियो, उसले रमाइलो खबर पाउन साथ लाउरेलाई सुनाउन जाने गर्दथ्यो। यसै क्रममा एक दिन एका बिहानै लाउरे उठेको थाहा पाउन साथ उसको समक्ष गएर भनेछ, मालिक, मैले हिजो राति यति धेरै राम्रो सपना देखेको छु, मलाई लाग्छ हजुरको आगामी दिन राम्रो हुँदै जानेछ। यति भन्न साथ मालिकले चौकीदारलाई गालामा दुई चड्कन लगाएर घरबाट निकालिदिएछ। अब भन्नुहोस्, लाउरेले चौकीदारलाई किन घरबाट निकालिदियो होला? यसको सही जवाब हजुरहरूले हाम्रो फेसबुक तथा टिकटकको कमेन्ट बक्समा गएर दिन सक्नुहुनेछ। साथै यस प्रश्नलाई तपाईँको धेरैभन्दा धेरै साथीभाइको माझ सेयर गरेर यसको यस्तै जानकारीमूलक सन्देश पाउन साथीहरूलाई जोड्न सक्नुहुनेछ। हस्त, धन्यवाद।